सबैलाई नमस्कार। वेस्ट सिक्किमको क्वारेन्टाइनको बारेमा एक दुई कुरा राख्न चाहन्छु। Total quarantine centers in West Sikkim हाम्रोमा अहिले 14वटा सेन्टर्स छ र हामीले लगभग 400 बेड्स तयारी गरेको छ यो 14वटा क्वारेन्टाइन सेन्टर्समा। र हाम्रो फ्री क्वारेन्टाइन सेन्टर्समा चाहिँ 400 बेड्स प्लस हाम्रो पेड क्वारेन्टाइन सेन्टर्समा we have about 60 beds in 3 hotels. अरू चाहिँ as and when the number of people increases, we will increase this quarantine centers. So we are now prepared to receive most of the people who are stranded outside. So यसमा चाहिँ यो क्वारेन्टाइन सेन्टर्समा के के छ त्यसको बारेमा म जानकारी दिन चाहन्छु। इन the quarantine centres हामीले सबै प्रोभाइड गर्दैछ अहिले, बेडदेखि तपाईँको म्याट्रेसेसदेखि लिएर बकेट्सदेखि लिएर तपाईँको मास्कदेखि लिएर sanitizer, we are providing everything to the inmates. अरू चाहिँ we have engaged local self help groups as well as local NGOs. यो खानाको लागि चाहिँ we have engaged them. र यो हाम्रो एनजिओस र एसएचजिस लगाएर अरू सप्लायर्सहरूलाई चाहिँ यो इनमेट्सको लागि चाहिँ खाना चाहिँ उहाँले प्रिपेयर गर्दैछ। र यसो गर्दाखेरि चाहिँ सबै 3 टाइमको खाना नै हामीले दिँदैछ। र एज फार एज पोसिबल हामीले जति सक्दो कम्फर्टेबल उहाँलाई इनमेट्सहरूलाई फिल गर्नु छ, हामीले त्यो सबै कदमहरू लिइसकेको छ। र एकखेप यो इनमेट्सहरू क्वारेन्टाइन सेन्टर्समा आइसकेपछि डिस्ट्रिक्ट मेडिकल टिमले उहाँको स्याम्पल्सहरू लिएर अहिले स्याम्पल चाहिँ हामीले फिलहाल नर्थ बेङ्गल मेडिकल कलेजमा पठाउँदैछ। र आजसम्म हामीले लगभग 51 स्याम्पल्स पठाइसकेको छ र यो 51 स्याम्पल्सको हामी रिजल्ट्स वेट गर्दैछ। र एकखेप यो स्याम्पलको रिजल्टहरू आइसकेपछि इनकेस नेगेटिभ आयो भने चाहिँ हामी यो इनमेट्सहरूलाई चाहिँ तपाईँको होम क्वारेन्टाइनमा हामी पठाउनेवाला छ। र होम क्वारेन्टाइनको लागि पनि हामीले अलरेडी स्टेप्सहरू लिइसकेको छ। र यो होम क्वारेन्टाइनमा पनि हामीले यो मोनिटर गर्नुलाई चाहिँ we have already created a team. र यो टिममा चाहिँ को को छ भन्दाखेरि हाम्रो वार्ड पञ्चायत, कन्सर्न वार्ड पञ्चायत चाहिँ उहाँ चाहिँ यो टिमको लिडर हुनुहुन्छ। त्यहाँदेखि आशालाई इन्क्लुड गरेको छ, त्यहाँदेखि आँगनवाडी वर्कर र एउटा भलिन्टियर। र एकखेप हामीले यो इनमेट्सलाई होम क्वारेन्टाइनमा पठाइसकेपछि उहाँहरू कम्प्लिटली त्यो हाउसलाई त्यो सिल गर्नेवाला छ। यो हाउसलाई नै यो लकडाउन मोडमै हामी राख्नेछ र एक्टिभ सर्वेलेन्समा यो हाउसलाई हामी राख्ने र जति सक्दो छ हामीले सबै चिज चाहिँ होम डेलिभरी गर्नु लागेको छ, जस्तै रासनदेखि लिएर सबै होम डेलिभरी। र कुनै मान्छे पनि यो हाउसमा भित्र पनि जाँदैन र बाहिर पनि जाँदैन। र जबसम्म यो क्वारेन्टाइन पिरियड सक्दैन, maybe it is 14 days home quarantine र टोटलमा we want at least more than 21 days चाहिँ यो जो चाहिँ बाहिरबाट आउनुहुन्छ उहाँ चाहिँ क्वारेन्टाइनमा बस्नुपर्नेछ। र अर्को चाहिँ यो क्वारेन्टाइनमा एकखेप त्यो मान्छे चाहिँ होम क्वारेन्टाइनमा गयो भने त्यो बस्ने घरमा जति उसको हाउस होल्ड मेम्बर्सहरू छ उहाँहरू पनि हामी एज क्वारेन्टाइन नै, because they will not be able to come out. र यो सबै इस्युजहरू हुन्छ। त्यही कारण यो इनकेस यो फ्यामिली अलिकति पोर ब्याकग्राउन्ड छ भने चाहिँ हामीले चाहिँ यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको थ्रु र स्टेट गभर्मेन्टको थ्रु उहाँको लागि फ्री रासन्स पनि हामी त्यो अस्तिको 10% हाम्रोमा एक्स्ट्रा रासन्स अहिले बाँचेको छ र यो रासन्सहरू चाहिँ हामी त्यो पोर ब्याकग्राउन्डको मानिसहरूको लागि हामी युज गर्ने र यो होम क्वारेन्टाइनमा उहाँहरूले केही दुःख नपाओस् भनेर चाहिँ हामी यसमा युटिलाइज गर्ने। र होम क्वारेन्टाइनको लागि चाहिँ हामीले यो खालके तयारी गरेको छ। र एकखेप हाम्रो फेसिलिटी क्वारेन्टाइनमा यो इनमेट्सहरू होम क्वारेन्टाइनमा जाँदाखेरि चाहिँ हाम्रोमा अलिकति स्पेस फ्री अप हुन्छ र यो स्पेस चाहिँ हामी रोटेट गरेर त्यो नयाँ बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ त्यो फेसिलिटी क्वारेन्टाइनमा राख्ने र यो पाराले चाहिँ हामी रोटेट गऱ्यो भने चाहिँ we can लगभग यो जति अहिले हामीले बेड्सहरू तयारी गरेको छ हामीले यो वेस्ट डिस्ट्रिक्टको जति नै स्ट्रान्डेड छ बाहिरमा, we can accommodate that and will be able to manage this entire process. र we are preparing in this particular way and we are now ready to receive all the stranded people from outside. And I would also like to जति रिक्वेस्ट गर्नु चाहनुहुन्छ, please, in case the quarantine centers are near your villages, there is nothing to fear because the district administration has taken all precautions and nobody is allowed to enter in the quarantine centers and nobody is allowed to leave the quarantine centers without the due permission of the district administration. So I think till date we are able to manage the entire process. So we will, as and when the time progresses, we will be making certain changes to this particular procedure. But right now, West District Administration is completely ready, and we are ready to receive all the stranded citizens of West District and safely integrate them with the others. The other thing we want to ensure is the complete maintenance of social distancing, like compulsory mask, and even in shops there should be compulsory social distancing. For that, I think the police as well as the BDOs, SDMs are making active rounds in the towns, in the villages to enforce this particular thing. And I would like to request हाम्रो all the citizens of West District to follow the regulations, and so that we as a team can ensure that the district is COVID free. Thank you.